दल र जेनजी पुस्ताको कुरा गर्दाखेरि हामीले समग्र देशलाई एक ठाउँमा राख्ने प्रतीकात्मक कुरा गरेका छौँ। राजा भनेको राष्ट्रिय एकताको प्रतीक, राजनीतिक दल भनेको लोकतन्त्र प्रजातन्त्रसँग सम्बन्धित र जेनजी पुस्ता भनेको हाम्रो भविष्य। यो तीनटाको समझदारीबाट देशलाई निकास दिनुपर्छ। त्यसैले म वर्तमान प्रधानमन्त्रीलाई यहीबाट आग्रह गर्न चाहन्छु, तपाईँ यत्रो ठुलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ यो मध्यावधि चुनाव गर्नको लागि मात्रै प्रधानमन्त्री बन्नु भएको होइन, तपाईँको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण राजा, राजनैतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस् भन्ने आग्रह गर्दछु। म राजनैतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशले अब योभन्दा ठुलो द्वन्द्व बिहोर्न सक्दैन, योभन्दा ठुलो क्षति बिहोर्ने तागत राख्दैन। त्यसकारण अब सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहंकार त्यागेर सम्झौताको लागि तयारी हुनुहोस्। ठुला केही राजनीतिक दलका नेताहरूले मुख खोल्न थाल्नु भएको छ, उहाँहरू सबैलाई पनि भन्छु, तपाईँहरूको पार्टीमा औपचारिक रूपमा निर्णय गर्नुहोस्। अब नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम गरेर जाउँ। अब यसको विकल्प छैन। कतिपय साथीहरू भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए भयो, त्यसको ठाउँमा राष्ट्रपति छँदैछ त्यहाँदेखि उता भनेर भन्नुहुन्छ। म खास गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्ने साथीहरूलाई स्मरण गराउन चाहन्छु र आज विद्वत समाजलाई पनि प्रश्न पार्न चाहन्छु, पत्रकार साथीहरूलाई स्पष्ट पार्न चाहन्छु, नेपालको राजनीतिमा प्रत्यक्ष कार्यकारी प्रमुखको अवधारणा सबभन्दा पहिले नेकपा माओवादीले अगाडि सारेको हो। उहाँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्नु र हामीले त्यसै बेला भन्यौँ, जनताले आफ्नो कार्यकारी प्रमुख चुन्न पाउनुपर्छ भन्ने कुरा राम्रो कुरा हो, त्यो उत्तम प्रजातन्त्रको कुरा हो। तर हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति खतरनाक हुन सक्छ, त्यो निरङ्कुश पनि बन्न सक्छ र त्यो लेन्डुप दोर्जे पनि बन्न सक्छ। देशमा नयाँ तानाशाहको उदय हुने खतरा वा नयाँ लेन्डुप दोर्जे आउने खतरा हो, त्यो दुईटै हामीले बिहोर्नुपर्छ। त्यसकारण हामीले भन्यौँ त्यसो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ र अभिभावकीय संस्थाको रूपमा राजा भनेको राष्ट्रपतिको ठाउँमा राजा रहने व्यवस्था हुनुपर्छ भनेर हामीले भन्यौँ। किनभने यस्तो भयो भने प्रधानमन्त्री निरङ्कुश हुने र लेन्डुप दोर्जे बन्ने दुईटै खतराबाट देशले मुक्ति पाउँछ। कतिपय साथीहरू भन्दै हुनुहुन्छ र अहिले जोरदार रूपमा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनको कुरा गर्ने साथीहरू र उता राष्ट्रपति भए भइहाल्छ नि भन्ने मानिसहरूलाई म भन्न चाहन्छु, नेपालको राजनीतिमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय आफ्नो चुनावी घोषणापत्रमै उल्लेख गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। हामीले भनेका हौँ, तर राजा बिनाको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मुलुकको लागि खतरनाक हुन्छ। यो प्रधानमन्त्री निरङ्कुश हुने खतरा त छँदैछ, राष्ट्रपति र ऊ एउटै पार्टीको भयो भने निरङ्कुशताको खतरा पनि छँदैछ। हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा वैदेशिक शक्तिको दबाव प्रभावमा परेर हामीले थाहा नपाइकन हामीले हाम्रो राष्ट्रियता नै गुमाउनु पर्ने सक्ने खतरा पनि हुन्छ। त्यसकारण हामीले यो छिनछिनमा परिवर्तन हुने प्रधानमन्त्री नहोस्, देशमा 5 वर्षसम्म स्थिर रूपमा सरकार चलोस्, स्थिर सरकार बनोस्, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले सरकार चलाओस् र राजाले राष्ट्रपतिको ठाउँमा बसेर अभिभावकत्व प्रदान गर्ने व्यवस्था होस् भनेर भोलि कुनै सन्धि सम्झौता गर्नु पर्यो भने राजाकोमा जाने ठाउँ, प्रधानमन्त्रीले निरङ्कुश हुन नपाउने, किनभने राजा सेनाको परमाधिपति हुने, जसरी अहिले राष्ट्रपति भए जस्तै हुने व्यवस्था भएपछि प्रधानमन्त्रीले त्यो शक्तिको दुरुपयोग गर्न नपाउने व्यवस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा हामीले गरेको हौँ। र यो देशको लागि राजा सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री एकमात्र विकल्प हो। त्यसकारण देशलाई शान्ति, स्थिरता र विकासको बाटोमा अगाडि बढाउने हो भने कुनै दूतावासले बनाउने प्रधानमन्त्री होइन, जनताले आफै भोट दिएर बनाउने प्रधानमन्त्री र राजा रहने व्यवस्थामा जानै पर्छ यो देश। र त्यो अहिले मुलुकको एकमात्र निकास। कारण म भन्न चाहन्छु, एउटा सर्वपक्षीय सम्मेलन होस् जहाँ अहिलेका नमिलेका सबै विषयहरू मिलाउँ। हामीले कसैले हार्ने कसैले जित्ने होइन, सिङ्गो देशले जित्ने एउटा मौलिक व्यवस्था निर्माणको प्रस्ताव गरेका छौँ। त्यहाँ कोही पाखा पर्ने होइन। अहिलेसम्मको आन्दोलन, अहिलेसम्मको परिवर्तनमा निषेध गरियो, एक पक्ष न एक पक्ष जहिले निषेध भयो, तर यो परिवर्तन कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने र अरू कैयौं वर्ष नेपाली जनताले विद्रोह गर्न नपर्ने, आन्दोलन गर्न नपर्ने स्थिति निर्माण गर्नुपर्नेछ। र त्यसका लागि म फेरि पनि प्रधानमन्त्रीलाई नेतृत्व गर्नको लागि, प्रधानमन्त्रीलाई अगुवाई गर्नको लागि म हार्दिक आग्रह गर्दछु। यति भएर सबै राजनैतिक दलहरूको बीचमा सहमति भयो। राजा, राजनैतिक दलहरू देशका लागि एक ठाउँ आउने परिस्थिति निर्माण भयो भने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। मैले बारम्बार भनेको छु, दुनियाँ बन्ने नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। नेपाल नबन्नुको एउटै मात्रै कारण भनेको अहिलेको भ्रष्ट व्यवस्था र त्यसको नेतृत्व गर्ने मान्छेहरू। हामीले यो भ्रष्ट व्यवस्थामा परिवर्तन गर्ने बित्तिकै, सुधार गर्ने बित्तिकै यो देश बन्न कुनै समय लाग्दैन। हेर्नुहोस् त, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा कुन प्रकारको लुटतन्त्र मचिराखेको रहेछ। हामी जस्तो मानिसहरूले एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि 8 अरबको भ्रष्टाचारको कुरा त आइसक्यो, तर त्यसको किस्ता एक किस्ता मात्रै आएको छ, अरू धेरै आउन बाँकी छ, धेरै मान्छेहरू मुद्दामा पर्न बाँकी छ। त्यहाँ एउटा ठेक्का प्रक्रियामा मात्रै भएको भ्रष्टाचारको कुरा आएको छ, निर्माण प्रक्रियामा भएको भ्रष्टाचार बाँकी छ, कर छुट दिएर गरिएको भ्रष्टाचार बाँकी छ भने भैरवा विमानस्थल हेर्नु पर्यो भने, मणिपाल कलेजको बारेमा हेर्नु पर्यो भने, गिरिबन्धुको बारेमा हेर्नु पर्यो भने कति मुद्दाहरू बन्नु। ती सबै चिजहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले रायन लिङ्गदेन जस्तो मान्छेले हेर्नु पर्यो भने कति मान्छेहरू जेल जान्छन् होला। कुन प्रकारको लुटतन्त्र मचिराखेको छ, एउटा यो कास्टिङ मात्रै हो, एउटा नमुना मात्रै हो। देश यो भ्रष्ट व्यवस्थाले कसरी कैद गरेर राखेको छ, जनतालाई कसरी बन्धक बनाएर राखेको छ भन्ने कुराको फेरिस्तहरू बिस्तारै देखिँदै गएका छन्। यो सबैबाट मुक्त गर्नको लागि पनि अब मुलुकमा परिवर्तन अपरिहार्य छ। म फेरि पनि भन्छु, सहमतिमा भएन भने फेरि अर्को विद्रोह बिहोर्न तयार हुनुपर्छ। यो त हुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनको धम्की होइन, सुझाव हो। र मैले अस्ति अस्ति भने जस्तै फेरि यो सुझाव हो, योभन्दा ठुलो हुन्छ। त्यसकारण हामी चुनावमा हतार नगरौँ। सुशीला कार्की अरू 2-4 महिना प्रधानमन्त्री हुनुहोस्, समय लाग्छ भने हाम्रो केही आपत्ति छैन, केही बात छैन, तपाईँ अलिक परसम्म प्रधानमन्त्री हुनुहोस्, तर यो सबै समस्याको निदान गरेर मात्रै जानुहोस्। आज हाम्रो मतदाता संख्याको 1/3 भन्दा बेसी वैदेशिक रोजगारीमा छन् युवाहरू, जो 18 वर्ष उमेर पुरा गरेको भनेको सबै बालिकहरू त्यहाँ छन्। तिनीहरूको भोट पनि बिग्रिँदैन, छाप हान्दा पनि बिग्रिँदैन, तिनीहरू 2-4 लिटर पेट्रोलमा बिक्री पनि हुँदैनन्, 2-4 प्लेट मासुमा पनि बिक्री हुँदैनन् र 2-4 हजारमा बिक्री पनि हुँदैनन्। देश दुनियाँ तिनले देखेका छन्। ती मान्छेले भोट हाल्न नपाउने अनि कस्तो चुनाव हुन्छ त? 1/3 मतदातालाई, बुजुर्ग मतदातालाई देश बाहिर राखेर गरिएको चुनाव कस्तो चुनाव हुन्छ? त्यसकारण उनीहरूलाई भोट दिने सुनिश्चितता गर्नुहोस्। पहिले उनीहरूले भोट दिन पाउने सुनिश्चितता गर्नुहोस्। अहिले संसारमा अनेक प्रविधि आएको छ। मोबाइलबाट पैसा पठाउन मिल्छ, भोट पठाउन मिल्दैन। संसारमा यस्तो प्र्याक्टिस भइसक्यो। ऐन कानुनले मिल्दैन भने अहिले त सर्वोपरि हुनुहुन्छ तपाईँ, संसद पनि तपाईँ हो, हैन, व्यवस्थापिका कार्यपालिका तपाईँ नै हो। अध्यादेश ल्याउनुहोस् र यो सुनिश्चितता गर्नुहोस्। विदेशमा रहेका युवाहरूले भोट दिन पाउने कुराको सुनिश्चितता गर्नुहोस्। त्यति मात्र होइन, अन्तर जिल्ला मतदानको पनि सुनिश्चितता गर्नुहोस्। झापाको मान्छे काठमाडौँमा छ, यहाँ सानो पेसा व्यवसाय गरेर महिनामा 10-15 हजार जोगाएर झापामा आफ्नो परिवारको नुन तेल चलाइराखेको छ। एक भोट दिन जान उसको 30,000 खर्च हुन्छ। अब भोट दिन जाउँ कि यहीँ बसौँ? धेरै मान्छे जाँदै जाँदैन। र उसलाई यहीँबाट भोट दिन पाउने व्यवस्था मिलाउनुहोस्। संसारमा यो प्र्याक्टिसहरू छ। अन्तर जिल्ला भोटिङको पनि सुनिश्चितता मिलाउनुहोस्। यो सबै चिजहरू मिलाएर मात्रै चुनावमा अगाडि जाउँ, देशलाई निकास दिने गरी आउने चुनाव गरौँ। यो एउटा प्रक्रिया पुरा गर्ने समस्यालाई अलिक पर टाल्ने हिसाबले, ठेल्ने हिसाबले मात्रै यो कामलाई अगाडि नबढाउँ भन्ने कुरा म आग्रह गर्छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले शालीनतापूर्वक यी विषयहरू उठाइराखेको छ। तपाईहरूलाई यी विषयहरू सामान्य जस्तो लाग्ला, तर यो देशलाई दीर्घकालीन समाधान दिने उपायहरू यो सबै चिज मिलाएर जाने हो भने हाम्रो देश 5 वर्षभित्रमा बनेको हाम्रो आँखाले देख्न पाइन्छ। हाम्रो देशको बिजुली, विदेशमा रहेका हाम्रा नेपालीहरूको सिप र पुँजी, यो देशको पर्यटन, यो देशको कृषि र पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधि, यी 5वटा चिजको प्रयोग गरेर हामीले अगाडि बढ्यौँ भने 5 वर्षमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। 40-50 हजार तलबको लागि हाम्रो कुनै युवाले विदेश जानु पर्दैन। कल्पना गर्नुहोस्, राजालाई गाली गरेर, हिजोको व्यवस्थालाई गाली गरेर अब कसैले उन्मुक्ति पाउँदैन।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भन्नुहोस्, 2046 सालको राजनीतिक परिवर्तनपछि एकै खालका मानिसहरू अथवा त्यही काङ्ग्रेस, त्यही एमाले, अब त माओवादी आफैले माओवादी भन्न लाज मानेर नाम फेरिसक्यो, के भन्ने, त्यही, तर त्यही माओवादी भनौँ हैन, त्यही माओवादी हैन, तिनीहरू नै यो 35-36 वर्षदेखि सत्तामा छन्। नेपालको विद्युत उत्पादन क्षमता सरकारी आँकडा अनुसार 83,000 मेगावाट छ। म भन्छु केही दिन ऊर्जा मन्त्री भएको हिसाबले यो 1 लाख भन्दा बेसीको क्षमता छ नेपालसँग। तर अहिले नेपालमा उत्पादन कति छ? 35-36 सयको हाराहारीमा छ। हामीले हाम्रो विद्युत उत्पादन बढायौँ र हामीले त्यसलाई 10,000, 20,000, 30,000 गर्दै 50,000 मेगावाट विद्युत उत्पादन भयो भने नेपालको हैसियत के हुन्छ होला दुनियाँमा? जसरी अरबका मानिसहरू पेट्रोलियम पदार्थका कारण उनीहरू संसारको मालिक जस्तो भएका छन्, हाम्रा युवाहरूको गन्तव्य मुलुक र रोजगारदाता देशको रूपमा उनीहरू परिणत भएका छन्। त्यही कुरा हाम्रो देशमा हुन्छ, हाम्रो नागरिकहरूको हैसियत त्यही बन्छ, त्यही विद्युतले हाम्रो नागरिकहरूलाई धनी बनाउँछ। हाम्रो कारखानाहरू चल्छन्, खानेहरू चल्छन्, बिजुलीले गाडीहरू कुद्छन्, पेट्रोलियम पदार्थ विस्थापित हुन्छ। हामी नयाँ युगमा प्रवेश गर्छौँ। अब हामीलाई वैदेशिक सहयोग चाहिँदै चाहिँदैन त भनेर भन्दिनँ, तर हामीलाई कुनै विदेशीले ऋण नदिए हुन्छ, कुनै लगानीकर्ता नआए हुन्छ, विदेशमा रहेका हाम्रा नेपालीहरूको पैसाले मात्र यो देश बन्छ। उनीहरूलाई सजिलोसँग लगानी गर्ने बाटो खोलिदिनुपर्छ। उनीहरूलाई गैर आवासीय नेपाली होइन, वंशजको नागरिकताको निरन्तरता दिएर तिम्रो लागि यो देशको ढोका सधैँ खुल्ला छ, तिमीले कमाएको पैसा लिएर आऊ भनेर भन्नु। हामीले पर्यटनको क्षेत्रमा पनि आज प्राकृतिक पर्यटनको कुरा मात्रै गरिराखेका छौँ। धार्मिक पर्यटनलाई प्रवर्धन गर्यौँ भने आज हिन्दू धर्मको उद्गम थलो पशुपतिनाथको देश, मुक्तिनाथको देश, जानकी माताको देश, सीता माताको देश, दक्षिणपट्टि 1 अरब भन्दा बेसी जन्मले आस्थाले हिन्दूहरू छन्। उनीहरूलाई एकचोटि मात्रै पशुपतिनाथ, मुक्तिनाथ, जानकी मन्दिर, देवघाट नगइकन हुँदैन भनेर हामीले बुझाउन सक्यौँ र उनीहरूलाई आमन्त्रण गर्न सक्यौँ भने त्यो पर्यटनले यो देशलाई कहाँ पुर्याउँछ? बुद्ध धर्मको उद्गम थलो, बुद्धको जन्मस्थल नेपाल, उत्तरपट्टि त्यही संख्यामा बुद्धत्वसँग गाँसिएका मानिसहरू छन्। यही वरिपरि Bhutan, Myanmar, Cambodia, Vietnam, Thailand, हेर्नुहोस्, बुद्धिस्टहरूले एकचोटि बुद्ध जन्मस्थल लुम्बिनी नगइकन हुँदैन, नेपाल नगइकन हुँदैन भनेर हामीले राम्रोसँग प्रचार गर्न सक्यौँ भने कति मान्छेले रोजगार पाउँछ होला ल भन्नुहोस्, कति होटल चाहिन्छ होला, कति गाडी चाहिन्छ होला, कति प्लेन उडाउनु पर्छ होला। नेपाल बन्न कुनै बेर लाग्दैन। मैले फेरि पनि भन्छु, 40-50 हजार तलबका लागि कोही मान्छेले विदेश जानु पर्दैन। हामीले हाम्रो विद्युत उत्पादन मात्रै बढायौँ भने हामीले संसारको सस्तोमा बिजुली दिन सक्छौँ। जसले यो देशमा रोजगारमूलक उद्योग खोल्छ त्यसलाई संसारको सस्तोमा बिजुली दिन्छौँ भनेर आह्वान गर्ने हो। र तिमीले यहाँ उद्योग खोले बापत कमाएर लान पाउँछौ, हाम्रो मान्छेलाई रोजगारी दिनुपर्छ। तिमीले कुनै पार्टीलाई चन्दा दिनु पर्दैन, कुनै पार्टीलाई सेयर पनि दिनु पर्दैन, कुनै नेतालाई घुस खुवाउनु पर्दैन भनेर भन्यो भने संसारभरका लगानीकर्ताहरू यहीँ आउँछन् कि आउँदैन? यो देश फेरि पनि भन्छु, बन्न कुनै बेर लाग्दैन, दृष्टिकोणको प्रतिबद्धताको अभाव हो। र त्यसको लागि हामीले हाम्रो निर्वाचन प्रणालीमा, हाम्रो शासकीय प्रणालीमा, हाम्रा ऐन कानुनहरूमा हामीले परिवर्तन र सुधार गर्न जरुरी छ। त्यस कारणले यो सबैका लागि म सबै राजनीतिक दलहरूलाई आग्रह गर्छु र जसले अहिलेसम्म नेतृत्व गर्नुभयो त्यो राजनीतिक दल र नेताहरूलाई भन्न चाहन्छु, अब योभन्दा देश धेरै बर्बाद गर्ने अधिकार तपाईलाई छैन। हो, जिद्दी नगर्नुहोस्, हो जिद्दी नगर्नुहोस्। तपाई मुखले सार्वजनिक रूपमा नभन्नु होला, तर राति तपाईलाई ऐठन भइराखेको होला। देश हामीले बर्बाद गर्यौं, यही 30-35 वर्षमा दुबई कहाँ पुग्यो, कतार कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, अनि हामीले नेपाललाई कहाँ पुर्यायौं? तपाईँको मनमा त लाग्छ होला नि। मौका पाउँदा किन देश बनाउन सक्नु भएन? अनि मौका पाउँदा 30-35 वर्ष देश चलाउन पाउँदा तपाईँ काङ्ग्रेस कम्युनिस्टहरूले देश बनाउन सक्नु भएन। अब जिद्दी नगर्नुहोस्, अब नयाँ सम्झौता गर्नुहोस् र नयाँ शक्तिको लागि बाटो खोलिदिनुहोस्। यही कुराहरू म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। अब देशलाई फेरि पनि भन्छु, थप बर्बाद गर्ने सुविधा तपाईँहरूलाई छैन। र म जेनजी पुस्तालाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले आन्दोलनको क्रममा चर्को रूपमा उठाएको भ्रष्टाचार विरुद्धको मुद्दा, जुन मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भदेखि भन्दै आएको थियो, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यति मात्र होइन, त्यो पार्टीको अध्यक्षले संसदमा सार्वजनिक मञ्चहरूमा उभिएर भनेको छ कि 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको र तिनका आफन्तसम्मको सम्पत्ति छानबिन हुनुपर्छ भनेर। त्यति मात्रै भनेको छैन, थप के भनेको छ, सबभन्दा अगाडि राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनकोबाट छानबिन सुरु गर भनेर भनेको छ। गर्नु पर्यो, सुरु मेरोबाट गर्नु, मेरोबाट गर्नु पर्यो। किनभने मैले पनि 2-4 दिन यो देशको उप प्रधानमन्त्री, ऊर्जा मन्त्री हुने मौका पाएँ, मेरोबाट सम्पत्ति छानबिन गर्नु पर्यो। भ्रष्टाचारको विरुद्ध मनसा वाचा कर्मणा नेपालको राजनीतिमा कुनै पार्टी र त्यो पार्टीको अध्यक्ष उभिएको छ भने त्यो राप्रपा हो। तपाईँ भ्रष्टाचारको विरुद्ध नै आन्दोलित भएर सडकमा आउनुभएको भने भाइ बहिनीहरू, हाम्रा छोराछोरी पुस्ताहरू याद गर्नुहोस्, तपाईँहरूको पार्टी भनेको राप्रपा हो। राप्रपासँग छेउ आउन नजाउने होइन। तपाईँको भविष्यको सुरक्षाको ग्यारेन्टी, तपाईँको भविष्यको सपना कुनै पार्टीले देखेको छ भने त्यो राप्रपाले देखेको छ, राजेन्द्र लिङ्गदेनले देखेको छ। त्यस कारणले राप्रपा हुँदाखेरि, राप्रपाको छेउमा आउँदाखेरि हामीलाई दोष लाग्छ कि भनेर कतिपयहरू भागेको जस्तो देख्छु। भाग्नु पर्दैन, तपाईँहरूलाई प्रश्न पार्छु, भ्रष्टाचार अकारण हुँदैन। भ्रष्टाचार किन हुन्छ? दुईटा भ्रष्टाचारीलाई जेल हालेर यो भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचारको कारण व्यवस्थामै छ, हाम्रो चुनाव प्रणालीमा छ, हाम्रो नियुक्ति प्रणालीमा छ। जबसम्म यो भ्रष्ट प्रणाली परिवर्तन हुँदैन तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसकारण कतिपय जेनजी भन्ने मान्छेहरूले युट्युबहरूमा दिइराखेको देख्छु, हामीले त व्यवस्थाको विरोध गरेको होइन, भ्रष्टाचारको विरोध गरेको। व्यवस्थै भ्रष्ट छ। जाँड रक्सी नखुवाइकन, माछा मासु नखुवाइकन, गोजीमा 2-4 हजार नहालिदिकन, पेट्रोल नहालिदिकन चुनावै मान्छेले जित्न सक्दैन। हामी जस्ता मान्छेहरू एक दुईजना उम्केर आउँछौँ, अनि चुनावमा करोडौँ खर्च गरेपछि त्यो लगानी भयो कि भएन, लगानी उठाउँछ कि उठाउँदैन यहाँ माथि आएर। त्यस कारणले यस्तो भ्रष्ट चुनाव प्रणालीमै सुधार गर्नु पर्यो। भ्रष्टाचार भन्दाखेरि भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार यहाँ उभिएकाले गर्छ? भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। गर्न चाह्यो भने म जस्तो मान्छेले गर्छ, है होइन? भनेको भ्रष्टाचार नेताले गर्छ। त भ्रष्टाचारीलाई कारवाही गर्ने को हो? अख्तियार र अदालत होइन? अनि अख्तियार र अदालतमा को हुन्छ? त्यहाँ अहिले त्यहाँ भएको प्रेम राईले मसँग रिसाउनु पर्दैन, यो सुन्नुभयो भने पनि मैले सैद्धान्तिक कुरा गरेको हो, होइन? कि अख्तियारमा को छ? नेताले नियुक्ति गरेका मान्छेहरू छन्। अदालतमा को छ? पार्टीले भागबण्डामा नियुक्ति गरेका मानिसहरू छन्।
अनि तिनले ती नेतालाई कारवाही गर्छ, आफूलाई नियुक्ति गर्ने मान्छेलाई कारवाही गर्छ। त्यस कारणले यो सैद्धान्तिक कुरा हो। त्यस कारणले म फेरि पनि भन्छु, यो व्यवस्थामै परिवर्तन गर्नुपर्छ। जबसम्म यो व्यवस्थामा परिवर्तन हुँदैन, भ्रष्टाचारको अलिअलि अब यो पोखराकोमा भयो, कहीँ हुन्छ, कहीँ मौका पर्दाखेरि, तर पूर्ण रूपले भ्रष्टहरू कारवाहीमा पर्ने, भ्रष्टाचारको अन्त्य हुने हुँदैन। त्यस कारणले जेनजेड भाइ बहिनीहरूलाई मेरो आग्रह छ, भ्रष्टाचारको अन्त्य गर्ने हो भने यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ र यो व्यवस्थामै परिवर्तन हुनुपर्छ भनेर नेपालको राजनीतिमा कुनै पार्टी छ भने त्यो राप्रपा मात्रै हो। तपाईँले राप्रपालाई बलियो नबनाएर, राप्रपालाई साथ नदिएर भ्रष्टाचार अन्त्यको सपना तपाईँको पुरा हुँदैन, हुँदै हुँदैन। नयाँ पुराना यी कसैले पनि केही नाप्नेवाला छैनन्। जसले यही व्यवस्था कायम राख्नुपर्छ, यही व्यवस्था ठिक छ भनेर हिँडेका छन्, यो व्यवस्थाबाट भ्रष्टाचारको अन्त्य हुँदैन। मान्छे कुनै भ्रष्टाचार गर्दिन भन्ने आउन सक्ला, आफूले नगर्न सक्ला, केही नियन्त्रण गर्न सक्ला, गर्दै नगर्ने भन्ने कुरा होइन, मान्छेमा फरक पर्छ, तर पूर्णत भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसकारण जेनजी पुस्तालाई मेरो आग्रह छ, हामीले लडिराखेको लडाइँ भनेको तपाईँको लागि हो, तपाईँको भविष्यका लागि हो। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दामा साथ दिनुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा सहयोग गर्नुभयो भने यो देश बन्न सक्छ, यो देश बनाउन सकिन्छ। अहिले जसरी हाम्रा भाइ बहिनीहरू युवा पुस्ता पढ्नका लागि, रोजगारीका लागि विदेश गइराखेका छन्, उपचारका लागि हाम्रा बाबाहरू विदेश गइराखेका छन्, भोलि नेपाललाई संसारको उपचारको, स्वास्थ्य उपचारको गन्तव्य बनाउन सकिन्छ। भोलि नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ, यहीँ पढ्न आउने, सस्तोमा पढ्न पाइने ठाउँ बनाउन सकिन्छ। नेपाल संसारका मानिसहरूको गन्तव्य मुलुक बनाउन सकिन्छ। त्यसकारण आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने हो भने, यो देश बनेको हेरेर मर्ने हो भने एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दामा साथ दिन म हार्दिक आग्रह गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो जनदबाबको कार्यक्रम आज यो वार्मअप मात्रै हो, यस्तो जिउ तन्काउने मात्रै हो, हिँड्नुभन्दा अगाडि यसो चाहिँ अलिकति हात खुट्टा चलाउने कार्यक्रम मात्रै हो। अब लगातार रूपमा हामी देशभर यो अभियान सञ्चालन गर्छौँ। म सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, हामी अब देशका विभिन्न भागमा आउँदैछौँ। तपाईँहरूको साथ सहयोगको लागि म हार्दिक अपिल गर्छु। म फेरि सरकारलाई भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले आज यति नै हात खुट्टा तन्काएर सुरु गर्यो, अलिअलि यसो वार्मअप मात्रै गर्यो, अब यति नै हो भन्ने नठान्नु होला। हाम्रा कुरालाई नसुने जस्तो गर्यो, नदेखे जस्तो गर्यो भने अब यो आन्दोलन विद्रोहको नेतृत्व गर्न, जनताको भावनाको नेतृत्व गर्न, जेनजी भावनाको नेतृत्व गर्न र अभिभावकत्व लिन राष्ट्रिय प्रजातन्त्र पार्टी बाध्य हुनेछ। हामी अगाडि आउन बाध्य हुनेछ। यिनै कुराहरू राख्दै उपस्थित सबैलाई, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, दुई हात उठाएर के राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद भन्न केही गाह्रो छ? हात उठाएर राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद पार्टीका आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई। देशलाई बनाउने हो भने, देशलाई बनाउने महायज्ञमा होमिने हो भने, देश निर्माण गर्ने महायज्ञमा सहभागी हुने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई साथ दिनुहोस् र देश निर्माण गर्ने महायज्ञमा जोडिनुहोस् भन्ने अनुरोध गर्दै पार्टीका अध्यक्षज्यू जानुभएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनले यो मुलुकको लागि एउटा संकेत गर्यो, यो मुलुकलाई संकेत दियो। नेपाली जनता, नेपालीहरू अहिलेको परिस्थितिमा, अहिलेको प्रणालीबाट, अहिलेको व्यवस्थाबाट सन्तुष्ट छैन, आक्रोशित छन्, असन्तुष्टि व्यक्त गरेको, आक्रोश व्यक्त गरे। त्यो आक्रोश र त्यो असन्तुष्टिलाई जसरी राज्यले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन हुन सकेको छैन। जेनजीले जुन उद्देश्य र लक्ष्य प्राप्तिको लागि जुन शहादत बलिदानी दिए त्यो पुरा हुन सकेको छैन। त्यो अधुरो त्यो अपुरो, त्यो अधुरो र अपुरो भएको त्यो मर्म र भावनालाई पूर्ण गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा आयोजित आजको यो प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूमा एकपटक फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। अब नेपाली जनताले बुझिसके नेपालीहरू विकल्पको खोजीमा छन्। त्यो विकल्पको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार नै एकमात्र विकल्प हो। त्यो विकल्पले मात्र मुलुक जोगिन्छ, मुलुक बाँच्छ, मुलुकलाई बचाउन सकिन्छ। होइन भने फेरि पनि इतिहासले भदौ र 23 र 24 गतेको जस्तो नियतिलाई बेहोर्नु पर्ने बनाउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकमा त्यो नियति बेहोरोस् भन्ने पक्षमा छैन। त्यसकारण त्यस अगावै नवीन समझदारी मार्फत मुलुकलाई निकास दिन सकौं। हुँदैन बिहानी मिरमिरेमा ताराहरू झरेर नगए, भन्दैन यो देश राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरे। हुँदैन बिहानी मिरमिरेमा ताराहरू झरेर नगए, भन्दैन यो देश राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व नगरे। अब कार्यक्रमको अन्त्यतिर हामी आइपुगेका छौँ। म उद्घोषक, राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री एवं सचिवालय प्रमुख, आज यस कार्यक्रमको सञ्चालक, मेरा प्रस्तुतिबाट तपाईहरूमा काहीँ कतै नमिलेका कुराहरू, अमिल्दा कुराहरू केही छन् भन्ने पनि त्यसलाई बडो मिठास स्नेह ढङ्गले तपाईहरूले लिइदिनु हुनेछ भन्ने आशा र विश्वास गर्दै म तपाईहरूको बीचबाट ओझेल हुन चाहन्छु र यो आजको कार्यक्रमको समापन सहित आफ्नो मन्तव्यका लागि म आजको यस कार्यक्रमका सभापति एवं पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका पार्टीका पदाधिकारीज्यू, राष्ट्रवादी साथीहरू, काठमाडौँ, भक्तपुर र ललितपुरलाई मध्यनजर गरेर हामीले एउटा यो आन्दोलन पछाडि राष्ट्रवादी साथीहरू उठौँ भनेर एउटा आयोजना गऱ्यौँ। त्यसमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी योद्धाहरूमा जय राष्ट्रवाद, जय नेपाल सबैलाई। म आज धेरै कुरा भन्दा पनि आन्दोलन भयो नेपालमा, हामीले संसदबाट यो टिक्दैन, यो हुँदैन, भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो, देशमा कुशासन भयो, यसलाई रोक्नुपर्छ। त्यति मात्र होइन, तपाईले सत्ता छोड्नुपर्छ। यदि सत्ता छोड्नु भएन भने तपाईले देश छोडेर भाग्नुपर्छ भन्नेसम्म अभिव्यक्ति दिँदासम्म पनि सरकार सुध्रेन। आज पनि याद छ, 100 दिन संसदमा भिजिट भिसा प्रकरणमा संसद बहिष्कार गरेको 100 दिनसम्म तत्कालीन सरकारले न कुनै सम्झौता न कुनै हामीसँग वार्ता पनि गरेन। यो संसदका सभामुख आज पनि हुनुहुन्छ, उहाँ तत्कालीन प्रधानमन्त्रीको गोठी बन्नुभयो, उहाँले सुन्नु भएन त्यो। तर 100 दिन कटेको केही समयपछि संसद त के, देशको राष्ट्रपति पनि भागेर कुनामा लुक्नुपर्ने अवस्था आयो। तर आज दुःख लाग्दो कुरा एउटा छ, अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। संसदमा हामीले भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री 2074 सालदेखि 2082 सालसम्म आइपुग्दाका प्रत्येक गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ। आज नेपालीहरू बेचेका छन् भनेर हामीले आवाज, त्यो कुराहरू सुनिएन। र अहिलेको सरकारले पनि म आज रत्न पार्कमा अपिल गर्न चाहन्छु, भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डको छानबिन गरियोस्, भिजिट भिसा प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गरियोस्। यो सरकारले पहिलो कुरा। दोस्रो, आज पनि एनसेल नेपालको कर छलीमा 62 अरबभन्दा बढी कर छलेको हामीले होइन, तत्कालीन अभियान चलाउँदै गर्दा हाम्रा साथीहरू र हामीहरू मिलेर सर्वोच्च अदालतमा मुद्दा हालेर 62 अर्ब तिर्नुपर्छ भनेर फैसलासम्म भइसकेको छ, तर आजसम्म तिरेको छैन। त्यसलाई तिराउन सक्नुपर्छ। अहिले पनि 4G घोटाला, वाइट बडी, तपाईँ आज एयरपोर्टमा जानुभयो भने चारवटा प्लेन छन्, यसो हेर्नु न तपाईँले, परपट्टि थन्केर बसेका छन्। चीनबाट उडेर आए, नेपाल आएपछि उड्नै नसक्ने भए। नेपालको 2 अर्बभन्दा बढी पैसा त्यसमा खर्च भएको छ। तर त्यो प्लेन किनेर ल्याउने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठ पछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियो र त्यो किन प्लेन उडेन त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयो। यो कुरा अपिल गर्न चाहन्छु। अर्को छ, आज प्लेन हाम्रा कैयौँ दाजुभाइहरू विदेश जानुहुन्छ, त्यो दाजुभाइहरूले आफ्नो राष्ट्रिय ध्वजावाहक चढ्न चाहनुहुन्छ, नेपाली झन्डा अङ्कित भएको नेपाल एयरलाइन्स चढ्न चाहनुहुन्छ, तर त्यो एयरलाइन्स कस्तो किनेर ल्याए, किनेर ल्याएका दिनदेखि एउटा बिग्रियो अर्को थन्किन्छ, अर्को थन्क्यो अर्को बिग्रिन्छ, यति सेटिङ हुन्छ। एक फेरि म हङकङ गएको थिएँ, प्लेन आउँदाखेरि त खाली आउँछ, तर हङकङबाट चल्ने त्यतिखेरको क्याथे एयरलाइन्समा टिकट पाइँदैन। के गर्दा रहेछन् भने नेपाल एयरलाइन्सको टिकट किन्न पर्यो भने अनलाइन थिएन त्यतिखेर, अनि कर्मचारीले नै तपाईँको प्लेन छैन, टिकट छैन भनिदिन्थ्यो। अनि प्लेन उड्न लाग्यो भने के छ, बिग्रेको छ भनेर मैले टिकट काटेर नेपाल एयरलाइन्समा टिकट काटेँ, जानुपर्छ भनेको 2 दिन अगाडि फोन आयो मलाई, नेपाल एयरलाइन्स त बिग्रियो हजुर, अर्को प्लेनमा सारिदिएको छ भनेर भ्रष्टाचार गरे। त्यो प्लेन किनेर ल्याए, लगेज हाल्यो भने प्यासेन्जर हाल्न पुग्दैन, प्यासेन्जर हाल्यो भने लगेज हाल्न सकिँदैन। यति क्वालिटीहीन प्लेन किनेर आज देशमा वाइट बडीमा अरबौं भ्रष्टाचार गरेका छन्। ती भ्रष्टाचारीका नाइकेहरू आज देशका प्रधानमन्त्री भए, ती नाइकेहरू देशको प्रधान न्यायाधीश भए, ती नाइकेहरू अख्तियारका प्रमुख आयुक्त पनि भएर बसेका छन् आज यो देशमा भएर आज पूर्व भइसके तिनीहरूलाई कारवाही गरिएको छ। र अहिलेको ती भ्रष्टाचारका काण्डहरू कारवाही गर्योस् यो सरकारले, म यो अपिल गर्न चाहन्छु। र अहिलेको सरकारलाई हेर्नुहोस्, हामीले देशलाई दिगो शान्तितिर जाने हो कि विकासतिर जाने हो कि प्रधानमन्त्रीको कुर्सी मात्रै परिवर्तन गर्ने हो? छातीमा हात राखेर भन्नुहोस्, यो देशका तमाम घाइते युवाहरूले चाहे त्यो सडकमा बसेर आन्दोलन गरेका हुन्, चाहे संसदमा, त्यो दिनको आज इतिहास सम्झिन्छु। बिहान राज्य व्यवस्था समितिको बैठक थियो। राज्य व्यवस्थाको समितिको बैठकमा संशोधनकर्ताका हिसाबमा म आफै सहभागी थिएँ। त्यो बैठकमा गृहमन्त्री र रक्षा मन्त्री दुईटा पनि सहभागी हुनुहुन्थ्यो। मैले त्यतिखेरै भने, युवाहरूले माइतीघर मण्डलामा आन्दोलन सुरु गरिसके, तपाईँले पद छोड्नुहोस्, सत्ता छोड्नुहोस्, युवाहरू संसद भवन पुगिसके, पद छोड्नुहोस् भन्दा गृहमन्त्री मुसुक्क हाँसेर फर्किनु भयो। तर त्यसको लगतै सिंहदरबार मेरो अफिसमा पुग्न नपाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपालको सरकारका नेपाल प्रहरीका डीएसपीको कमान्डमा मलाई सिंहदरबारमा बन्धक बनाइयो राति 12 बजेसम्म। हामी बाहिर निस्किन पाएनौँ। हरेक ठाउँ यस्तो बन्धक बनाइँदै गर्दाखेरि त्यो युवाहरूको माग के थियो? आजको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, 73 वर्षका 72 वर्षका केपी शर्मा ओलीलाई हटाएर 73 वर्षकी सुशीला कार्की आमालाई ल्याउने मात्रै मुद्दा हो। यही व्यवस्था पालेर चुनावमा गएर धेरैले भन्ने गर्छन्, म आज अलिकति बताइदिन्छु, नयाँ निर्वाचनमा जाउँ, निर्वाचनबाट आऊ अनि देश चलाऊ, देश सुशासन कायम हुन्छ भन्नुहुन्छ। ठिक छ तपाईँको कुरा मानौँ। यही अनुसार संसदीय व्यवस्थाको तपाईँले चुनाव गर्नुभयो भने संविधान संशोधन गर्नका लागि अहिलेको वर्तमान संविधानले के भन्छ? वर्तमान संविधानले 184 झन्डै 185 जना प्रतिनिधि सभाको सांसद भएपछि मात्रै संविधान संशोधन हुन्छ, त्यो पनि प्रतिनिधि सभामा। संविधान संशोधनका लागि तीनटा खण्ड पास गर्नुपर्छ। पहिलो प्रतिनिधि सभाबाट पास गर्नुपर्छ, दोस्रो राष्ट्रिय सभाबाट पास गर्नुपर्छ, तेस्रो राष्ट्रपतिले लालमोहर लाउनुपर्छ, बल्ल संविधान संशोधन हुन्छ। तर अहिले हुन लागेको चुनाव भनेको प्रतिनिधि सभाको चुनाव, अहिले हुन लागेको चुनाव राष्ट्रिय सभाको होइन। प्रतिनिधि सभामा नयाँ युवा साथीहरू आएर हामीले 185 जना पुर्याएर संविधान संशोधन गरेर राष्ट्रिय सभामा पठायौँ भने पनि राष्ट्रिय सभामा के हुन्छ? राष्ट्रिय सभामा यही काङ्ग्रेसका, यिनै एमालेका, यिनै अब माओवादी त भूतपूर्व भइसक्यो, अब प्रचण्डजीका भनौँ, प्रचण्डजीका, अनि यिनै माधव नेपालका, यिनै यो अहिले देशको व्यवस्था ठिक हो भने मधेसवादी दलका मान्छेहरू आज राष्ट्रिय सभामा खाँचिएर बसेका छन्। राष्ट्रिय सभामा बहुमत तिनीहरूको छ, अनि प्रतिनिधि सभाले पास गरेको बिल राष्ट्रिय सभाले अट्काइदियो भने के गर्नुहुन्छ? पास गर्छन्? घाँटी काटिएला, पद छोड्लान्, तर यिनीहरूले प्रतिनिधि सभाको बिल पास गर्दैनन्, संविधान संशोधन गर्दैनन्। अनि ल त्यहाँबाट पनि पास गर्यो अरे, काटकुट्ट गरेर त्यहाँबाट पनि पास गर्यो, राष्ट्रपति कहाँ पठायो? राष्ट्रपतिले सिग्नेचर गर्दैनन् भने के हुन्छ? अहिले राष्ट्रपतिले अध्यादेश अहिले सरकारले ल्याएको छ, राष्ट्रपतिले टेबल मुनि लुकाइदिनु भयो अहिलेको अध्यादेश। अनि तपाईँ जनतालाई भन्नुहुन्छ चुनाव गराएर आऊ, देश बनाऊ। ल अहिलेको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, केही गर्नु पर्दैन, तपाईँ नै देशको 5 वर्ष प्रधानमन्त्री बन्नुहोस् ल। तर आज 18 खरब भन्दा बढी पैसा प्रदेशका नाममा खर्च भएको छ। 18 खरब हेर्ने हो भने 1800 अरब, 1 अर्बको एउटा अस्पताल मात्र बनायो भने 1800 वटा अस्पताल बनाउन सकिन्थ्यो यो देशमा। ल तपाईँले विदेशबाट न ऋण लिनुहोस् न जनतालाई कर थप्नुहोस् र देश चलाएर देखाउनुहोस् त, सक्नुहुन्छ, सम्भव छ। त्यो भएको हुनाले अहिलेको सरकारलाई हामी अपिल के गर्न चाहन्छौँ भने प्रदेश खारेज गर्नुहोस्, प्रदेश खारेज गर्नुहोस्। यो प्रदेशको कामै छैन, यो पाल्नुपर्ने कुनै आवश्यकतै छैन। प्रदेश खारेज गर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्। आज अख्तियार लगायतका ठाउँमा आज राजनीतिक दलहरूलाई नियुक्ति गर्ने कुरा बन्द गर्नुहोस्, अनि चुनावमा जाउँ। हामी पनि जान्छौँ, सबै जान्छौँ, चुनावमा जाउँ, नयाँ जनादेश ल्याउँ, नयाँ जनादेशको साथ आउँ। अब तपाईँ के भन्नुहुन्छ? व्यवस्था यही ठिक छ। आज भ्रष्टाचार, एउटा कुनै मालपोत कार्यालयमा बसेको सुब्बाले 500 रुपियाँ खानु मात्र भ्रष्टाचार हो। 10 करोड पर्ने कुनै आयोजना 1 अर्बको बिल बनाएर सरकारकी कर्मचारीहरूले आज भ्रष्टाचार गर्छन्, त्यो सबभन्दा ठुलो भ्रष्टाचार त्यो हो। त्यो भावनाले भ्रष्टाचारका विरुद्धमा एकजुट बन्नुपर्नेछ। अहिलेको सरकारलाई मेरो अपिल छ, मेरो अनुरोध छ, नवीन सम्झौता गरेर जानुहोस्। तपाईँले सोध्नुभयो, कुनै पनि तपाईँको घाइतेलाई सोध्नुभयो अहिलेको सरकारले के अवस्था छ सोध्नुभयो। ल आज देशको हालत के छ एकछिन सोध्नुहोस् त। अहिले मात्रै ट्याक्सी चढेर तपाईँ जानुभयो भने एउटा ट्याक्सी चढ्ने ड्राइभरले, एउटा ट्याक्सी चलाउने एउटा गुरुजीले, एउटा ड्राइभरले सामान्य यो राज्यलाई 25 देखि 30 लाख रुपियाँ कर तिर्छ। आज तपाईँले चढ्नुहुन्छ ट्याक्सी कति पर्छ एकछिन भारतमा सोध्नु त, 10 लाख नेपालीमा पाइन्छ त्यो गाडी। नेपालमा किन्न थाल्नुभयो भने त्यो तपाईँले 40 लाखभन्दा तल आउँदैन। आज 1.5 लाख रुपियाँ पर्ने स्कुटर यहाँ 3.5 लाखभन्दा तल आउँदैन, 2.5 लाख पर्ने बाइक 5.5 लाखभन्दा तल आउँदैन। त्यो पैसा राज्यले लिन्छ कर। जनतालाई 298% कर तिराएर अनि प्रदेश संरचना पाल्न पर्ने आवश्यकता हो आजको।
अनि देश बन्छ। कहाँबाट पैसा ल्याउने? ल भोलि नयाँ सांसद आउला, नयाँ प्रधानमन्त्री आउला, देशमा कहाँबाट पैसा ल्याउने? त्यो भएको हुनाले प्रदेश संरचना खारेज गर्नुपर्छ। र अहिले स्पष्टका साथ भनौँ, राष्ट्रपति दुलामा भाग्या हुन् कि होइनन्? एकछिन एक जोडका साथ भनौँ, राष्ट्रपति भाग्नुभयो हो कि होइन? दुई हात उठाएर भनौँ, राष्ट्रपति भाग्या हो कि होइन? लुक्या हो कि होइन? अनि लुकुवा राष्ट्रपति हामीलाई किन चाहियो? जब देशलाई अप्ठ्यारो पर्यो, जब हाम्रो शिर निहुराउँदाखेरि शिर लुकाउने ठाउँ खोज्नु पर्यो, देशका जनताले आफ्नो अभिभावक खोजे, त्यही अभिभावक दुलाभित्र लुके, त्यो लुकेको अभिभावकलाई विदेशीको इसारामा राष्ट्रपति छ भनेर ल्याएछन्। त्यो राष्ट्रपति चाहिएन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, राष्ट्रपतिको ठाउँमा राजा चाहियो। बास यही अहिलेको मतलब। धेरैलाई भन्नुहुन्छ होला, जेलेन्स्की भन्ने नाम सुन्नु भएको छ? बडा चर्चित थियो उहाँ, जेलेन्स्की धेरै चर्चित, तर के गर्ने, कमेडी सिरियलमा खेल्ने। युक्रेनका जनता नेपाली जनता जस्ता भए, एउटा पपुलर आएपछि भएको के, जसरी अहिले सिंहदरबार जल्यो, अनि के गरे, ओहो खतरा मान्छे भने छपा छप घोडाले राष्ट्रपति बनाए। राजनीतिको र थाहा थिएन, उयो हाम्रो वार्ता गर्न गए जेन्जी जस्तो क्या, नक्कली जेन्जी थिए नि, राजनीतिको र थाहा थिएन, केही पनि न परराष्ट्र नीति थाहा छ न राजनीति थाहा छ। हर्र गएर रसियासँग न्यु खोज्यो अमेरिकाको इसारामा। संसारको धनी देशभित्र पर्थ्यो युक्रेन, विश्वको सबभन्दा बढी गहुँ निर्यात गर्ने देश, तर विश्वको सबभन्दा ठुलो प्लेन पनि युक्रेनमा थियो। अहिले पनि हेर्नु होला, G20, G10 भन्ने विश्वका सम्पन्न राष्ट्रको सम्मेलनमा युक्रेन सहभागी हुन्थ्यो। अनि आयो ड्याङ, कमेडीले केही बुझेन, कोही यसो यसो कपाल गर्ने जस्तो, राजनीतिक नै बुझेन, अनि देश लगेर युद्धमा हालिदियो। आफू अहिले भिख माग्दै हिँडिरहेको छ त्यहाँको राष्ट्रपति। आज बेलायतले यति पैसा दिए, अमेरिकाले यति दिए, डोनाल्ड ट्रम्पले सम्म त बेइज्जत गरेर पठाउनु पर्यो। आज विश्वको सम्पन्न देश युक्रेन आज विश्वको गरिब देशभित्रको सूचीमा आइसक्यो। आज 40,000 भन्दा बढी मान्छे मरिसके, देश ध्वस्त भएको छ। आज त्यस्तै यो देशमा अहिले पनि राष्ट्रपति यदि त्यो व्यवस्था हुने हो भने दक्षिणमा भारत छ, उत्तरमा चीन छ, पश्चिमाहरूको बिकबिकी छ। तपाईँले थाहा पाइहाल्नुभयो नि कस्तो बिकबिकी छ भने। सिंहदरबार जलाउने, जलाएको खुसीमा फोटो खिच्ने। अमेरिकन युथ काउन्सिलका केटीहरू हेर्नुहोस् त, तपाईँले स्पष्टका साथ बुझ्नुभयो। अनि अङ्ग्रेजी बोल्ने फेरि फटाफट बोल्यो भने मिडियाले फटाफट लेखिहाल्ने फेरि। किनभने यस्तो देश बर्बाद गर्नलाई रात दिन लागेका छन्। अहिलेको षड्यन्त्र भनेको यो देशमा त्यस्तो शासक ल्याउन खोजिरहेछन् जसले चीनसँग युद्ध गरोस्, जसले भारतसँग युद्ध गरोस् र देश सखा पारोस्। त्यो शासकको खोजीमा छ पश्चिमाका दलालहरू, त्यसका विरुद्धमा राजा चाहिन्छ। देश भण्डारमा हाल्न पाइँदैन। अहिले त्यो लाइनमा छन् यिनीहरू। पहिला माओवादीले हतियार दिएर जङ्गल पठाए, ल एकैछिन आज आँखा चिम्म गरेर सोचौँ, कुनै चर्को कुरा नगर। हाम्रो एउटा पुस्ता युद्ध गर्दै सकियो। 2048 सालमा म जन्मे, 46-47 सालमा यो देशमा बहुदल आयो। ल भन्नुहोस् त, 52 सालमा माओवादीले हतियार उठाएर जङ्गल गइए। यसरी गनौँ, औँला राखेर 46, 47, 48, 49, 50, 51, 52, 48 साललाई गर्ने भने 5 वर्षभित्र देश एउटा स्थायित्व कायम नहुँदै विदेशीको इसारामा हतियार बोकेर जङ्गल छिरे। दाईलाई मारे, भाइलाई मारे, आफ्नै घरको बाउलाई मारे, चेलीबेटी मारे, दाई भाइ मरे। एउटा दाई एउटै घरको भन्नुहोस्, एकजना दाई नेपाल आर्मीमा छ, एकजना भाइ माओवादीको जनमुक्ति सेनामा छ। आपसमा गोली हानेर मान्छे मारामार गरे। त्यत्रो रक्तपात भयो देशले। 10 वर्ष देश पछाडि मात्रै परेन, देशको उद्योग सकियो, कल कारखाना सकियो, विदेशबाट ल्याउने लगानी सकियो। नेपालका आज प्रहरीले लाउने ड्रेस अहिले सोध्नु त विदेशीसँग ऋण ल्याएर लाग्नुपर्छ। भित्रपट्टि पठाएर हेर्नु न, काहीँ चाइनिजमा लेखा हुन्छ क्यापमा, काहीँ इन्डियनमा लेखा हुन्छ त्यो क्यापमा, डोनेसनमा लेखिराखेको छ आज। बुझ्नुभयो, देश पुरै भण्डारखाल भयो।
10 वर्ष पछाडि मात्र होइन, त्यसले 50 वर्ष पछाडि देशलाई धकेल्यो। त्यसपछि 64 63 65 63 सालमा आन्दोलन भयो, 63मा शान्ति भयो भनेको त मधेसमा नेपाली दाजुभाइ बीचमा काटाघाट, कोही पहाडी र कोही मधेसी भने मारामार गराए। आज हाम्रो छातीमा बस्ने यही काठमाडौँ महानगरपालिकाको मेयर तराईको समुदायको मान्छे आज हुनुहुन्छ। यस्तो मिलेको देशलाई आज वीरगञ्जमा जाने हो भने सबभन्दा बढी मधेसको जनसमुदाय तराई भएको वीरगञ्जमा यही काठमाडौँबाट गएको नेवार समुदायको छोरा आज त्यहाँको मेयर छ। यसरी मिलेको देश, राष्ट्रिय एकता कायम गरेको देश मधेसी र पहाडी भनेर उपेन्द्र यादव जस्ता मान्छे खटाएर काटाकाट मारामार गराएर देशलाई सयौं जनाको हत्या गराए। कसले? पश्चिमा। अनि त्यसपछि अलिअलि शान्ति भएको थियो, अनि सङ्घीयता ल्याए, फलानालाई यो प्रदेश, फलानालाई यो प्रदेश। जानुस् त, टिकापुरमा नेपाल प्रहरीको एसएसपीलाई भाला रोपेर मारियो। त्यति मात्र होइन, जुम्लामा मान्छे मरे, सुर्खेतमा मरे, पूर्वमा मरे, तराईमा मरे, देश पुरै बन्द, हडताल। त्यो 2 वर्षसम्म गयो। अब ठ्याक्कै अलिअलि 74मा चुनाव भएर शान्ति भयो, त्यो विप्लवले बम पोख्न खोज्नु गयो। यही अनामनगरमा बम पड्कायो साथीले, थाहा पाउनु भएको छ कि छैन? थाहा छ कि छैन? युद्ध गर्न सुरु गरे, अलिअलि बाटो सिकेर आउँदा देशै टुक्र्याउँछु भनेर यिनले। ल भन्नु। अब त्यसपछि 2079 को चुनाव भयो, त्यो चुनावबाट हामी आयौँ। अब अहिले फेरि आन्दोलन भइसक्यो, अनि सधैँ झगडा गर्ने हो। अफगानिस्तानको एउटा पुस्ता 1960 देखि 2025-20मा आइपुग्दासम्म युद्धमै गयो। एउटा मान्छेको जीवन सकियो युद्ध गर्दा गर्दै। आज नेपाल युद्ध गरेको मात्र 30 वर्ष भइसक्यो, अझै फेरि युद्धमा जाओस् भनेर के भन्छन्, यही संविधान ठिक छ अरे। यही संविधान यदि ठिक छ भने आज भन्न सोध्न चाहन्छु, अहिलेको तत्कालीन मन्त्रीले विद्युत प्राधिकरणको हाकिमलाई कारवाही गरे हो कि होइन? अनि आज अदालतले उल्टाइदियो कि उल्टाइदिएन? अनि त्यसो भने देश चलाएर देखाउनु त यही संविधानले छ भने। त्यो भावनाले अहिले पनि यो देशमा राजनीति नियुक्ति हुन्छ। संवैधानिक आयोगमा नेपालको संविधानको धारा 284 अहिले याद छैन भने घोकेर राख्नुहोस्। नेपालको संविधानको धारा 284, नेपालको संविधानको धारा 153, नेपालको संविधानको धारा 76लाई खारेज नगर्दासम्म यो देश सही बाटोमा अगाडि बढ्नै सक्दैन। त्यसलाई खारेज गर्नु, त्यो खारेज गर्ने कसरी? अहिलेको सरकारले अन्तरिम संविधान जारी गर्नु पर्यो, सम्झौतामा आउनु पर्यो। सम्झौतामा आएन अहिलेको सरकार भने हामी तपाईँलाई सहयोग गर्छौँ, तर देशलाई फेरि द्वन्द्वमा जाने बाटो सिर्जना नगर्नुहोस्। सही लाइनमा आएको छ, हामीलाई रोजगारी चाहिएको छ। आज भन्नुहोस् त, 20 देखि 25 हजारको काम गर्न नपाएर मान्छे विदेश जानु परेको छ। विश्वको सबभन्दा बढी हिन्दूहरूको पवित्र स्थल नेपालमा छ, विश्वको सबभन्दा बढी बुद्धिस्टहरूको पवित्र स्थल नेपालमा छ। अनि नयाँ आयो रे, त्यति नयाँ आएर हुने हो कि फिल्म खेल्न आएको? राजनीतिमा आउने हो त सिद्धान्त चाहिएला नि, प्रिन्सिपल चाहिएला नि, कहाँ जाने भिजन चाहिएला नि। ल आउनुहोस्, को मान्छे आउने हो? भगवान स्वयं विष्णुको अवतारलाई, भगवान विष्णुलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा राख्नुहोस्। यसरी प्रदेश संरचना खर्चिलो व्यवस्था धान्नु भन्नुहोस्। स्थानीय तह कस्तो छ हेर्नु भएको छ? स्थानीय तहका नगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्ष 4वटा गाडी किनेर हिँडे पनि कसैले सोध्ने नेपालमा कानुन छैन। अख्तियारका आयुक्तहरूले आफै भ्रष्टाचार गरे भने उनीहरूलाई कारवाही गर्ने कुनै निकाय छैन। यो न्यायाधीशले गलत फैसला गरे पनि तिमीलाई कारवाही गर्ने देशमा निकाय छैन, चेन अफ कमान्ड छैन, पोलिसी छैन। यो सबै कुरा त नेपालको संविधानबाट छ। संविधान संशोधन गर्नुपर्छ। अन्तरिम संविधान जारी गरेर हामी चुनावमा गयौं, सम्झौता गरेर चुनावमा गयौं। नेपालका कुन कुन संविधानका कुन कुन धाराले यो देशलाई अप्ठ्यारो पारेका छन् त्यसलाई सुशासन गरेर चुनावमा हामी गयौं भने देशले स्थायित्व पाउँछ, विकास पाउँछ। केही गाह्रो छैन यो देश बनाउनका लागि, साह्रै सजिलो छ। विश्वका 121 करोड हिन्दूहरू नेपाल आयो भने त्यसको 10% मात्र मान्छे नेपाल आइदियो भने नेपाल अगाडि बढ्न गाह्रो छैन। आज भ्रष्टाचारका फाइलहरू अख्तियारमा छन्, 88,000 भन्दा बढी फाइल आज पनि तपाईँको अदालतमा फैसला भएका छन्, आज पनि न्यायको पर्खाइमा छ। हामीले कर तिर्छौँ ल भन्नुहोस् त, कर कति तिर्छौँ? यो क्यामेराम्यान भाइहरूलाई म भन्छु, अब पत्रकार साथीहरूलाई भन्छु ल, तपाईँले किन्ने क्यामेरा विदेशमा कति पर्छ, यहाँ कति पर्छ एकछिन सोध्नु त। तिर्बल होइन ठ्याक्क कहाँ जान्छ पैसा भन्दै राज्यमा जान्छ। तपाईँले लगाएको कपडा हेर्नु त, कपडा एकछिन छाम्नु त्यो मजाले, कति पर्छ एकछिन त्यो कपडा विदेशमा, त्यो विदेशै फ्याक्ट्रीमा, नेपालमा कति पर्छ? एउटा 1500 को ज्याकेट किन्दा पर्ने पैसा यहाँ 5000 रुपियाँ पर्छ। तपाईँ के भन्नुहुन्छ, व्यापारीले फाइदा खाए? व्यापारीभन्दा पहिला यो सरकारले फाइदा खान्छ। भन्सारमा बसेर 298% सम्म कर असुल गर्छ। त्यो कर लिए बापत न शिक्षा दिन्छ, न बिजुली दिन्छ, न गतिलो बाटो दिन्छ, न पानी दिन्छ, न सुरक्षा दिन्छ। अनि के का लागि कर तिर्ने हामीले? आज एउटा ट्याक्सी ड्राइभरले 20 लाखदेखि 30 लाख रुपियाँ कर तिर्छ, तर उसले प्रहरीको गोदाइ खानुपर्छ। यही हो यो देशमा। यत्रो पैसा तिरेपछि न शिक्षा, न बाटो, न रोजगारी। त्यही भएर भन्छु, कर यत्तिकै ठिक छ, अझ कर घटाउन सकिन्छ, तर यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तहमा नयाँ गैरदलीय स्थानीय तह ल्याउँ, प्रत्यक्ष निर्वाचित जनताबाट प्रधानमन्त्री। ल भन्नुहोस्, उदाहरणका लागि एकैछिन ल एकछिन आँखा चिम्लेर सोध्नुहोस्। अब अहिले चुनाव भयो अरे, ल म यहीँनिर भन्न चाहन्छु, यो संसदीय व्यवस्थामा प्रधानमन्त्री को हुने तपाईँलाई थाहा छ? माथि गएर टाउके टाउके मिलेर प्रधानमन्त्री नियुक्ति गर्ने। ल भन्नु, म दुईटा उदाहरण दिन्छु, एउटा मेरो पार्टीको, एउटा तपाईँको कसको, माओवादीको। अस्ति कति आयो प्रचण्डलाई देशभरिका जनताले, त्यो पनि काङ्ग्रेससँग चपक्कली भएर मात्रै अलिअलि बढ्या हो, पत्ता साफ गरे देशभरिका जनताले। छेपारोको जस्तो रङ फेर्छौ प्रचण्ड, तिमी हुँदैन भने। देशभरिबाट 32 सिट मात्र दिए, त्यो पनि काङ्ग्रेससँग मिलेर। सबैले के सोचे, अब त प्रचण्ड सकियो। अनि माथि आयो काटाकुट्टा गरे, ठ्याक्क 32 सिटको मान्छे पालो फेरि फेरि देशको प्रधानमन्त्री। ल भन्नुहोस्, अब अहिले चुनाव भयो भने केपी ओली फेरि प्रधानमन्त्री हुँदैन भन्ने केही ग्यारेन्टी छ? अहिले त चुनाव पनि जित्नु पर्दैन, चुनाव पनि लड्नु पर्दैन, समानुपातिकमा बस्ने अनि सांसद भइहालिन्छ, भोलिपल्ट प्रधानमन्त्री बन्छ। अनि यस्तो व्यवस्था, अनि चुनाव गराउँछु देश परिवर्तन गर्छु भनेर सुशीला कार्कीले भन्ने भने केपी ओलीको समर्थन गरे होइन उहाँले। त्यो भए हुनाले संविधान संशोधन गरौँ। त्यही भए हुनाले यो राप्रपाको यो पहिलो एउटा हामीले यसलाई वामका रूपमा प्रयोग गरेका हौँ। अब भोलिबाट केन्द्रीय समितिको बैठक छ, देशभरि हामी जान्छौँ, यसलाई अझै सशक्तिकरण अगाडि बढाउँछौँ। धेरै ढिला भइसक्यो, धेरै रात भइसक्यो, एकपटक भनौँ, तपाईँहरू तयार हो? तयार हो कि होइन? र अहिले पनि भन्न चाहन्छु यो सरकारलाई, तपाईँ सरकारको हामी विरुद्धमा छैनौँ, तर सरकारले नवीन सम्झौता गर्न पर्छ। नवीन सम्झौता नगरी सरकार अगाडि बढ्न सक्दैन। यति भन्दै अब म बिदा हुन चाहन्छु, धेरै ढिला पनि भयो। एकपटक जोरदारका साथ भनौँ, संविधान संशोधन गर्ने हो। हात उठेन, अगाडिको नेतागणहरूको उठेन। संविधान संशोधन गर्ने हो। एक साथका साथ भन्न चाहन्छु, अन्तर्मी संविधान गर्नुहोस्, सम्झौतामा आउनुहोस्। यदि सम्झौतामा तपाईँ आउनु भएन भने प्रधानमन्त्रीज्यू, देशलाई फेरि पनि देशलाई भट्कालोमा हाल्ने कोसिस गर्नुभयो भने आज त रत्नपार्काको आमसभा हो, अबको केही समयपछि यही व्यवस्थामा यही सिर्फ तपाईँको टाउको मात्रै परिवर्तन गर्ने, देश विकास नगर्ने व्यवस्था ल्याउनु भयो भने स्पष्टका साथ सोच्नुहोस्, यो आमसभा रत्नपार्कामा हुने छैन। यो आमसभा तपाईँको बालुवाटार, तपाईँको निवास अगाडि हुनेछ। यो कुरा याद गर्नुहोस्। म त्यति भन्न चाहन्छु र आजको कार्यक्रमलाई समापन गरेको यहाँ घोषणा गर्न चाहन्छु। सबैलाई जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै धन्यवाद।